नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। यतिबेला उखु किसानहरू फेरी सडकमा उत्रिएका छन्। हरेक वर्ष आफ्नो उखुको मूल्य र अनुदान भुक्तानीको माग गर्दै आन्दोलन गर्न बाध्य हुँदै आएका उखु किसान यतिबेला पनि विगत 3 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनमा जुटेका छन्। खास गरी यसपटक गएको आर्थिक वर्षको उखुको अनुदान भुक्तानी र यसपटकबाट घटाउन लागि अनुदान रकमको विरोधमा सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र नवलपरासीका किसानहरू काठमाडौँको माइतीघरमा उत्रिएर आन्दोलित बनेका हुन्। देशैभरिबाट किसानलाई माइतीघरमा उतारेर उखु उत्पादक महासंघ, उखु उत्पादक कृषक समिति लगायतले गरिरहेको यो आन्दोलनमा गएको आर्थिक वर्षको उखुको बक्यौता र अनुदान रकम अविलम्ब भुक्तानी र किसानलाई दिने अनुदान घटाएर 35 रुपैयाँ कायम गरिएकोले उक्त निर्णय खारेज गरी यस वर्षदेखि पनि प्रति क्विन्टल 70 रुपैयाँकै पुरानै दरले भुक्तानी गर्नुपर्ने माग उनीहरूले राखेका छन्। सरकारले बजेट अभाव भएको र स्रोत जुटाउन नसकिएको भन्दै किसानलाई प्रति क्विन्टल उखुमा दिँदै आएको 70 रुपैयाँ बराबर अनुदान आधा घटाएर 35मा झारेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उखु किसानलाई गत वर्ष दिएकै सरह प्रति क्विन्टल अनुदान 70 रुपैयाँ तोकेर मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। तर मन्त्री परिषदले उक्त प्रस्ताव अनुमोदन नगरेर किसानको अनुदान कटौती गरी 35 रुपैयाँ दिने प्रस्ताव स्वीकृत गरेको थियो। सरकारले अनुदान कटौतीको रकम मान्य नहुने भन्दै किसानले आपत्ति जनाउँदै आएका थिए। आर्थिक वर्ष 81-82मा देशका 13वटा चिनी मिलमा किसानहरूले 2 करोड 15 लाख क्विन्टल उखु बिक्री गरेका थिए। यस अनुसार सरकारले किसानलाई करिब 1 अर्ब 60 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। यसैलाई लिएर उखुका लाक्रासहित प्रदर्शन गरिरहेका किसानले सरकारले एकतर्फी मूल्य निर्धारण गरेको भन्दै त्यसले उखु कृषकमाथि शोषण भइरहेकाले त्यो निर्णय स्वीकार्य नहुने चेतावनी पनि दिएका छन्। एकातिर स्वयं अर्थमन्त्रीले देशको अर्थतन्त्र सुधारिँदै गएको दावी गर्ने, तर अर्कोतिर सरकारले बजेट नभएको भन्दै किसानलाई दिने अनुदान कटौती गर्ने गरेको दावी गरेको भन्दै आक्रोशित बनेका किसानहरूले सरकारले भारत, पाकिस्तान, ब्राजिल लगायतका देशबाट बिचौलिया मार्फत कमिसन खाएर सीमित स्वार्थ समूहका लागि अनुदान कटौती गरिदिएको आरोप लगाएका छन्। सरकारको यो कदमले उखु किसान पलायन हुने अवस्था आएको र उद्योग पनि बन्द हुने तथा लाखौंको रोजगारी समेत गुम्ने खतरा उत्पन्न भएको किसानहरूको दावी छ।
एकातर्फ अर्थमन्त्रीजीले देशको आर्थिक स्थिति चाहिँ सुधार हुँदै जाँदैछ भन्दै हुनुहुन्छ, अर्कोतर्फ 75 करोड किसानलाई नदिन सक्ने हो भने देशको आर्थिक स्थिति के छ भन्ने कुरा थाहा हुँदैन किसानलाई। उहाँहरूले भ्रष्टहरूलाई, जुन भ्रष्ट छन्, बिचौलियाहरू छन्, बिचौलियाहरूसँग मिलेर भारत र ब्राजिल र पाकिस्तानबाट चिनी आयात गरी कमिसन खाने न्युले जुन हिजोका दिन चाहिँ नेपाली किसान र नेपाल उद्योगहरूलाई चाहिँ फसाउनका लागि जुन सहुलियत दिएको थियो त्यो भन्सार दरमा चाहिँ 30% लगाएको थियो, त्यसलाई अहिले घटाएर भारतबाट उखु ल्याएर कमिसन खाने खेल हो यो। अब यसले नेपालमा भएका उद्योगहरू धराशायी हुन्छन् र नेपालमा भएका उखु कृषकहरूले किसानी गर्न छोड्छन्। त्यो अवस्थामा के हुन्छ, अहिलेको स्थितिमा चाहिँ उखु किसान र उद्योगहरूले कम्तीमा पनि नेपालका 7 लाखभन्दा बढी चाहिँ रोजगार दिएको छ।
अरूले पब्लिकले ठगी गर्दा सरकारले कारवाही गर्ने अनि सरकारले आफू उखुको रेट फाइनल गर्ने, अभि भुक्तानी नगर्ने, पैसा म दिन्न भनेपछि यो ठग सरकारलाई के गर्ने? त्यही विरोधमा हामी मजबुरी किसान सबै जिल्लाबाट यहाँ आउनु परेको छ।
और 3 बीघा खेत में तो सर भैट वाला ढौआ, किसान के अनुदान वाला ढौआ रही तो फर्स्ट बेरी सरकारी गलत कैले।
वास्तविक अनुदान पाउनुपर्ने किसान पनि सरकारले काटेकोले हामी सरकारको के ध्यान आकर्षण गर्न चाहन्छौँ भने किसानलाई नमारिकन यो अनुदानको रकम उपलब्ध गराइ पाऊँ भन्ने हामी सम्पूर्ण किसानको अनुरोध छ।
यस्तै किसानले आफूहरूले गरेको उत्पादनमा पनि सरकारबाट दमन बेहोर्नु परेको बताएका छन्। अन्य हरेक उत्पादन गर्ने निकाय, कम्पनी, व्यवसाय लगायतले सबैले आफ्नो उत्पादनको आफै मूल्य निर्धारण गर्ने गरे पनि उखु किसानलाई भने सरकारबाट त्यो अधिकार वञ्चित भएर आफ्नो अधिकार र हकको रक्षा गर्न आन्दोलनमा उत्रिनु परेको उनीहरूको गुनासो छ। उखु किसान तथा सर्लाहीका बलरा नगरपालिकाका नगर प्रमुख रामाशंकर प्रसाद कुशवाहाले किसानका सबै उत्पादनमा किसानको सहभागिता बिना नै सरकारले मात्रै मूल्य निर्धारण गर्ने गरेको र त्यही मूल्य पनि भुक्तानी नगरेर किसानलाई मारमा पारेको बताउनुहुन्छ।
उखु किसानहरूले वर्षेनी आफ्नो अनुदानको रकम पाउनको लागि आन्दोलन गर्नुपर्ने र उखु किसानहरूले आफ्नो उत्पादनको मूल्य निर्धारण गरिदिनको लागि पनि आन्दोलन गर्नुपर्ने। हाम्रो देशमै अब कुनै पनि कम्पनीहरूले उत्पादन गरेको सामानहरू त्यो कम्पनीले आफ्नो मूल्य तोक्न पाउने, तर किसानहरूले उत्पादन गर्ने उत्पादनको मूल्य सरकारले तोक्नु पर्ने, किसानहरूको कुनै पनि त्यहाँ सहभागी नहुनु पर्ने। त्यसैले हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ कि किसानले उत्पादित जुन पनि उत्पादन होस्, त्यो उखु होस्, धान होस्, गहुँ होस्, आलु होस्, मकै होस्, त्यसको मूल्य निर्धारण किसानहरूको सहभागितामा सरकारले तोक्नुपर्ने।
यसरी उखु किसानहरू आन्दोलनमा उत्रिएपछि यति बेला राजनैतिक दलहरू पनि किसानको मागमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका छन्। आज सदनका प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सँगै नेपाल समाजवादी पार्टीले उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाएका थिए। आन्दोलनमा सहभागी हुन पुगेका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले विगतमा तोकेको अनुदान पनि भुक्तानी नदिने तथा अहिले आएर कटौती गर्ने निर्णय गर्नु गलत रहेको भन्दै आन्दोलनमा ऐक्यबद्धता जनाउनुभयो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले उखु किसानले आफ्ना हक अधिकार रक्षाका लागि आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउनु दुखद रहेको बताउँदै माग जायज रहेकोले सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो।
उखु किसान फेरि यो सडकमा आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गर्न आउनुपर्ने जो बाध्यात्मक स्थिति पैदा भयो त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। किसानहरूलाई राहतको सट्टा अन्याय गर्ने काम जो स्थिति बनिराखेको छ त्यसको अन्त्य हुनुपर्छ। अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो।
विगत वर्षौंदेखि हरेक वर्ष उखु किसानहरू आन्दोलनमा उत्रिन बाध्य छन्, तर पनि सरकारले भने उखु किसानका माग दीर्घकालीन रूपमा समाधान गर्न सकेको छैन। अर्कातिर उखु खरिद गरेर चिनी उद्योगहरूले समेत समयमा रकम भुक्तानी नदिँदा किसान सधैँ पीडामा छन्। यिनै समस्याले हरेक पटक आन्दोलनमा उत्रिने गरेका किसान विगतमा आन्दोलनकै क्रममा काठमाडौँको सडकमै किसानले ज्यान समेत गुमाउनु परेका तिता अनुभव समेत छन्। यसले उखु किसानलाई बिस्तारै पलायन हुने अवस्थातर्फ उन्मुख गराउँदै गइरहेको देखिन्छ। तसर्थ सरकारले उखु किसानका मागहरू दीर्घकालीन रूपमै समाधान गर्न जरुरी छ भने उखु किसान उद्योग र उद्योग उखुसँग सम्बन्धित क्षेत्रका आबद्ध लाखौंको रोजगारी संरक्षणमा पनि पहल गर्न जरुरी छ। उसो त आज आन्दोलनरत उखु किसान र कृषि मन्त्रालयका प्रतिनिधिबीच पहिलो चरणमा वार्ता भएको भन्ने पाइएको छ। वार्तापछि कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आजै उपमहानिर्देशक सिंहको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली पनि गठन गर्नुभएको छ।
यो हो नेपाली रेडियो